नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक एवं देशभक्त नागरिक समाजका अध्यक्ष रञ्जन खनाल। उहाँ अहिले नागरिकता खोइ भन्ने एउटा अभियानमा पनि जोडिनु भएको छ र वंशजको त्यो नागरिकताको विषयमा जो विदेशमा रहेका छन् उनीहरूको विषयमा पनि लगातार कुराहरू उठाइराख्नु भएको छ र विगत लामो समयदेखि नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा त्यसको वकालतकर्ताको रूपमा पनि रहिआउनु भएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुवातमा चाहिँ यहाँ अहिले यो देशभक्त नागरिक समाजको अध्यक्षको रूपमा एउटा अभियानमा पनि जोडिराख्नु भएको छ, नागरिकता खोइ। यो के हो, के गर्न खोज्नु भएको हो, के हो यो अभियान, यो बताउनुहोस् त।
हेर्नुहोस्, यो साँच्चै भन्नुपर्दा यो चाहिँ देश जोड्ने अभियान हो। मेरा लागि, मेरा दलका लागि वा अरू व्यक्तिगत कुनै मिसनका लागि होइन। मैले यहाँले भनिहाल्नुभयो, म काम गर्ने मान्छेलाई जहिले पनि जस दिन्छु। म स्वर्गीय श्री 5 महेन्द्रलाई सम्झन चाहन्छु। 2018 सालमा राजा महेन्द्रले हेर्नुहोस्, बर्मामा रहेका हाम्रा वंशजका नागरिकहरू जो स्किल थिए, यो देश जोगाउनुपर्छ, यो देशको मूलधारमा जोड्नुपर्छ भनेर उहाँले आफै जानुभयो, बिपीलाई लिएर, तत्कालीन प्रधानमन्त्री श्रद्धेय विश्वेश्वर प्रसाद कोइरालालाई लिएर जानुभयो र उहाँले के भन्नुभयो भने, घाँस बाँस कपास सबै कुराको ग्यारेन्टी गर्छ तपाईँको देश, तपाईँको देश समृद्धि र विकासको बाटोमा अघि बढ्न तपाईँलाई पर्खिराखेको छ भन्नुभयो र लाखौँ नेपालीलाई उहाँले लिएर आउनुभयो। 4-4 बिघा जग्गा दियो हेर्नुहोस्, नागरिकता दियो हेर्नुहोस्, जागिरको प्रयास पनि भयो, त्यहाँनिर देशभक्तिको भावना जाग्यो के हेर्नुहोस्। र म त्यही पुस्ता हेर्नुहोस्, मेरा पूर्वज पनि बर्माबाट आएको हुनाले मलाई के छ भने यो देशभक्तिको भावना थाहा छ हेर्नुहोस्। र यो देशका लागि नि मान्छे प्रत्येक क्षणमा एउटा पीडामा बाँचेको हुन्छ हेर्नुहोस्। हिजो मात्रै मलाई लन्डनबाट एउटा साथीले फोन गर्नुभएको थियो, राम थापाजी भन्नेले। उहाँले के भन्नुभयो भने, सर हामी बिहान उठ्यो कि देश, बेलुका फुर्सद भयो कि देश भनिराखेका हुन्छौँ, तर हाम्रो नागरिकता हामीलाई नसोधिकन खोसियो। हाम्रा पुर्खाले लडेको देश हो, हाम्रो पुर्खाले रगत बगाएर श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण गरेको देश हामीलाई निषेध गरियो भनेर उहाँले प्रश्न उठाउनु भयो। हेर्नुहोस्, हामीलाई पोलेको छ। त्यसकारण हामीले के भन्यौँ भने निस्वार्थ रूपमा हामीले देश खोज्ने हो, देश जोड्ने हो। र मैले हाम्रा नेताहरू जसले कसैको उक्साहटमा हेर्नुहोस्, 2063 सालमा नागरिकता ऐनमा दफा 10 को उपदफा 1 मा के गर्नुभयो भन्दाखेरि कसैले विदेशमा गएर नागरिकता लियो भने उसको वंशजको नागरिकता नरहने भनेर त्यहाँ व्यवस्था गरियो हेर्नुहोस्, खोसियो हेर्नुहोस्, सोधिएन। र ब्रिटिस गोर्खाका सवालमा म सलाम गर्छु, त्यो बहादुर गोर्खाज भन्ने जुन नाम छ नि अहिले विश्वविख्यात छ हेर्नुहोस्। त्यसका लागि के छ भन्दाखेरि दुईटा देशको बिचमा ट्रिटी भएको र ब्रिटिस गोर्खामा भर्ना भएर गएका मानिसहरूलाई ब्रिटिसले सम्मानपूर्वक तिमीले नेपालको नागरिकता त्याग भनेन, त्यहाँको सरकारले उहाँहरूलाई नागरिकता दियो सम्मानपूर्वक। आज हामी ती ब्रिटिस गोर्खाजहरू जो बहादुरीका इतिहास हुन् नि, उनको नागरिकता पनि हामीले खोस्या छौँ।
यो ब्रिटिस गोर्खाहरूको सन्दर्भमा मात्रै हो कि अन्य
होइन, यो त 80 लाख
प्रयोजनको लागि पनि जो विदेशमा हुनुहुन्छ नि उहाँहरूसँग पनि कसरी यो यसको फैलावट चाहिँ के छ तपाईँहरूको यो अभियान?
होइन, यसको फैलावट त व्यापक छ हेर्नुहोस्। लगभग 80-90 वटा राष्ट्रमा चाहिँ हाम्रा नेपालीहरू अध्ययनका लागि जानुभएको छ, कामका लागि जानुभएको छ होइन। कति त हेर्नुहोस् यहाँ माओवादी द्वन्द्वमा बाँच्नका लागि पनि देश छाड्नुभयो नि, हामीले बाँच्न समेत यहाँ दिएन सकेनौँ के होइन।
अहिले त शान्ति छ नि, त्यो द्वन्द्वको स्थिति छ।
अहिले शान्ति छ, तर अहिले शान्ति हुँदाखेरि भनियो के भन्दा उहाँहरूले नागरिकता लिइसक्नु भएको छ भने त तपाईँ त्यो नागरिकता त्याग्नुहोस् भनिन्छ के। अब हिजो तपाईँले उहाँलाई यहाँ अवसर दिनुभयो र आज त्याग भन्ने तपाईँलाई अधिकार छ। उहाँको पुर्खाले लडेर जोडेको देश हो।
अब यो कुरो यहाँले भन्न खोजेको चाहिँ यो जुन दोहोरो नागरिकता दिन नमिल्ने अथवा नदिने भन्ने सरकारको नीति छ नि, नेपालको नागरिक भएपछि अन्य देशको नागरिक हुन पाएन, अन्य देशको नागरिक लियो भने स्वत नेपालको नागरिक रहेन भन्ने कि यसमा चाहिँ तपाईँहरूको प्रश्न हो अथवा के हो?
हो, त्यसमा पनि प्रश्न हो। त्यो न्यारो भयो के, हिजो जान दिँदा चाहिँ तपाईँले वंशजको नागरिक बोकेर गएको थियो नि त, ऊ त यहाँबाट नेपाली भएरै गएको हो र ऊ आज रात दिन नेपाली छ के। तपाईँले यहाँ अवसर दिनु भएन नि। आज पनि हेर्नुहोस् त बेरोजगारी कस्तो छ, आज पनि प्रत्येक दिन ल हेर्नुहोस् 3000 भन्दा बढी होला, बढी युवाहरू हेर्नुहोस् डाक्टर हुन्छ, 90% डाक्टरहरू आज विदेश गएका छन्। अमेरिकाका प्रसिद्ध डाक्टरहरू हाम्रा नेपाली डाक्टरहरू छन्।
तर हामीले उनीहरूलाई कहिले खोज्यौँ? हाम्रा दाजुभाइहरू होइनन्, हाम्रा सन्तान होइनन्। देश भनेको अभिभावक होइन, हाम्रो यो देशको शासक भनेको हाम्रो अभिभावक होइन। र हामीले अहिले के सोच्यौँ भन्दाखेरि नयाँहरूले आयो भने त गर्लान् नि भन्ने सोच्यौँ। हेर्नुहोस्, पुरानाले गद्दारी गरे ठिक छ, नजानेर गरे जानेर गरे त्यो समीक्षा गरौँ न।
तर यसमा चाहिँ एउटा प्रश्न, जस्तो यहाँले विदेशको नागरिकता लिइसकेपछि पनि उसको नेपालको नागरिकताले निरन्तरता पाउनुपर्छ भन्नुभएको छ नि, ब्रिटिस गोर्खालाई किनकि त्यो राज्यले एउटा सन्धि गरेको छ, त्यो फरक कुरा भयो, त्यो बाहेकको हकमा चाहिँ यो कसरी न्यायोचित हुनसक्छ?
हो,
जो मानिस विदेशको नागरिकता लिइसकेको छ, उहीँ बसिराखेको छ, नेपालको विषयमा सामाजिक सञ्जाल वा सञ्चार माध्यमबाट मार्फत मात्रै जानकारी लिइराखेको छ, यहाँ के भइराखेको छ, यहाँका समस्या के छन् उसलाई भोग्नु पनि पर्दैन, देख्नु पनि पर्दैन, उहीँबाट मात्रै कुराकानी राखेको छ। अनि उसको नागरिकता, खास गरी त्यो गैर आवश्यक नागरिकता फरक पाटो भयो, तर राजनैतिक अधिकार सहितको नागरिकता उसले पाउनुपर्छ भनेर भोट हाल्ने पनि अधिकार पाउनुपर्छ भन्ने कुराको जुन वकालत गरिराख्नु भएको छ नि, त्यो त कसरी न्यायोचित हुन्छ? त्यो प्रश्न पार्नुहोस् त।
हेर्नुहोस्, तपाईँले बडा राम्रो प्रश्न उठाउनु भयो। यही प्रश्नले चाहिँ के छ भने बिथोलिया छ, यही प्रश्नले चाहिँ यसलाई चाहिँ घुमाइन्छ क्या। हेर्नुहोस्, जाँतो घुमाए जस्तो घुमाइन्छ। हेर्नुहोस्, तर यो प्रश्नको उत्तर के हो भन्दा उहाँहरू यहाँको चुनावमा बेखबर हुनुहुन्न नि। आज सत्ता परिवर्तन भयो नि, यो सत्ता परिवर्तनको नायक डिजाइनर भनेको ती 80 लाख वंशजका नागरिक हुन्। उहाँहरूले सहयोग गरिराख्नु भएको छ, चाहे यहाँको प्रजातान्त्रिक आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन हो, चाहे आजको यो जुन सरकार छ नि रासोपाको, जुन रासोपालाई सबैभन्दा ठुलो दल बनाइयो र 2/3 बहुमतको सरकार बनाइयो नि यो देशलाई स्थिरता दिनका लागि, त्यसमा पनि उहाँहरूको भूमिका छ। रेमिट्यान्स हेर्नुहोस्, रेमिट्यान्समा त 21 खर्ब रेमिट्यान्स आयो भनेर त अर्थमन्त्रीज्यूले आँकडामा भनिराख्नु भएको छ। अनि अर्थमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने आफू चाहिँ नि प्रतिपक्षमा हुँदाखेरि रात दिन ऋणै ऋण ल्याएछ, ऋणै ऋण ल्याएछ, म सुत्न सकिरहेको छैन भन्नुहुन्थ्यो। हामीले पनि उहाँहरूलाई लिएर आयौँ के भने देशको परिवर्तनलाई संस्थागत गर्नका लागि लिएर आयौँ, यो देशलाई समृद्धि र सुशासन चाहिएको छ, अब उहाँहरूले दिनुहुन्छ भनेर लिएर आयौँ। तर हामीलाई पनि आज निन्द्रा नलाग्ने भएको छ, रात दिन उहाँहरूले ऋणमाथि ऋण थपिराख्नु भएको छ। तर वंशजका नागरिकताको निरन्तरता गर्नुभयो भने नि त्यो हाम्रो जुन रेभेन्यू छ नि 21 खर्बको, त्यो 50 खर्बको नजिक पुग्छ के। हेर्नुहोस्, त्यो त उहाँहरू लिएर आउनुहुन्छ, साधन स्रोत आफूले कमाएको लिएर आउनुहुन्छ, त्यसपछि उहाँहरू स्किल्ड हुनुहुन्छ, यहाँ उद्योग खोल्नुहुन्छ, यहाँ 5-7 वटा नयाँ सहरहरू बस्छ जहाँ सरकारको एक पैसा लगानी लाग्दैन।
के आधारमा पुग्छ त्यो? कसरी पुग्छ, कसरी ल्याउनुहुन्छ? अगाडि यहाँले के भन्नुभयो होइन, नागरिकता दिने बित्तिकै अथवा दोहोरो नागरिकताको व्यवस्था राख्ने बित्तिकै त्यो स्वतः आउँछ सम्पत्ति भन्ने कुरा त्यो कसरी पुष्टि हुन्छ?
त्यो त स्वतः उहाँहरू स्किल्ड हुनुहुन्छ, उहाँहरू लिएर
होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूको सम्पत्ति पनि होला, त्यसमा त्यो प्रश्नको कुरा भएन, तर त्यो यहाँ आउँछ भन्ने कुरा के?
होइन, उहाँहरूको सम्पत्ति यहाँ पनि छ नि, होइन, अभिभावक त यहीँ हुनुहुन्छ नि, त्यो चलायमान हुन्छ नि, त्यो अनुभव चलायमान हुन्छ। हेर्नुहोस्, जसरी बर्माबाट किन चाहिँ नेपालीहरूलाई राजा महेन्द्रले लिएर आउनुभयो, कि कसरी यो बाटाघाटा बने हेर्नुहोस् त। त्यो बेलामा बजेट कत्रो थियो, यत्रो सानो बजेट थियो, तर 5वटा मुख्य राजमार्गहरू राजा महेन्द्रले बनाउनु भयो नि। विकास निर्माणका जम्मै खाकाहरू आज पनि राजा महेन्द्रको खाकामा उभिएको नि, आज पनि हामीले चौडा पार्दैछौँ। हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, 10 वर्ष लगाएर चौडा पार्यौँ नि त, त्यसको फ्रेमवर्क त त्यही बेलामा तयार भएको, त्यही नेपालीहरूले तयार पारेका हुन्, त्यो त हामीले भोगेका छौँ नि। त्यसकारण हामीले के भनिराखेको भने हाम्रो समृद्धि र विकासको जुन सपना हो र त्यो हुटुटी उहाँहरूले पनि राख्नु भएको छ के, त्यो जोड्नुपर्छ। यदि हामीले त्यो जोड्न सकेनौँ भने हामीले के छ भने हेर्नुहोस्, हत्या दुई प्रकारले हुन्छ, एउटा गोली हानेर हुन्छ, एउटा नागरिकता खोसेर पनि हुन्छ। हेर्नुहोस्, त्यो भावना हो के, त्यस कारण त्यसको हत्या नगर्नुहोस्। अहिलेका शासक हो, त्यसलाई निरन्तरता दिनुहोस्, त्यसले घाटै हुँदैन, नाफै नाफा हुन्छ।
त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो।
हेर्नुहोस्,
अर्को यहाँले अगाडि कार्यक्रमको सुरुवातमा पनि कुरा राख्नु भएको थियो, खास गरी विदेशमा छोराछोरी रहेका अभिभावकहरूको एउटा सङ्गठनको त्यो प्रयास, त्यो यो विषयमा पनि बताउनुहोस् त, के हो यो, यसमार्फत के के कुराहरू उठाउनको लागि यो कुरा हो,
जस्तो हाम्रा सन्तानहरू र लगभग भने विदेशमा गएका धेरै
यो बनिसक्या हो कि बन्ने प्रयासमा हो कि के हो यो?
होइन, यो बनिसकेका छ। हेर्नुहोस्, त्यसमा चाहिँ के छ भने धेरैका सन्तान अहिले विदेशमा हुनुहुन्छ। हेर्नुहोस्, होइन, त्यो किन भन्दाखेरि अब यहाँ धोका गरियो। हेर्नुहोस्, जस्तो अहिले ब्याङ्क खाता खोल्ने, ब्याङ्क खाता खोल्न छुट दिने एनआरएनए नागरिकतालाई भनेर भनिएको छ नि। एनआरएनए नागरिकता लिने भनेको तपाईँले वंशजको नागरिकता त्याग्ने हो के। अनि एनआरएनए के छ भने यहाँबाट गएका नेताहरूलाई स्वागत गर्छ, जसले तपाईँको वंशजको नागरिकता खोस्यो। हेर्नुहोस्, साँच्चै भन्नुपर्दा एमाले, काङ्ग्रेस र नेकपा माओवादी केन्द्र भन्ने जो सत्तामा थियो अगाडि 63 सालमा, उहाँहरूले खोस्या हो। उहाँहरूले कसको उक्साटमा खोज्नुभयो? म उहाँहरूको विरुद्धमा पनि म विद्रोह गरिराखेका छैन, मलाई मेरो देश चाहिएको छ। र हामी के भनिराखेका छौँ भने श्री 5 महाराजधिराज ज्ञानेन्द्रले चुनावका बेलामा भन्नुभयो नि, पहिले एउटा राष्ट्रिय सहमति तयार गरौँ, देश खोजौँ, त्यसपछि चुनावमा जाउँ भनेर मर्जी भएको थियो कि थिएन? आज हेर्नुहोस् त, 2/3 बहुमत आएको छ तर सरकारले काम गर्न सकिराखेको छैन। र रविजीले बोल्नुभयो, सत्तारूढ दलका सभापतिले के बोल्नुभयो भन्दा बालेनले देश बनाउँछ आमा भनेर चुनावको तयारीको बेलामा बोल्नुभयो। तर आज के छ भने प्रधानमन्त्री स्ट्याटस के लेख्दै हुनुहुन्छ हेर्नुहोस् त, सोसल स्ट्याटसमा म एक्लै भएँ भनेर लेख्दै हुनुहुन्छ। त्यसकारण हामीले बालेनलाई के भनिराखेका छौँ भने तपाईँ 2/3 चाहिँ प्रधानमन्त्री हो, तपाईँ एक्लै हुनुहुन्न, हामी साथ दिन्छौँ तपाईँलाई। त्यसकारण यो देश बनाउने कुरामा अब राजनीति नगरौँ के, अब देश बनाउँ। हेर्नुहोस्, म प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई आग्रह के गर्छु भने नि, हाम्रो छोरा उमेरको बालेन हो, साथ दिउँ न।
ठिक छ। अब नागरिकताको विषयमा यहाँले धेरै कुरा राखिसक्नुभयो। त्यो अब यहाँ जुन लामो समयदेखि राज संस्था र हिन्दू राष्ट्रको जुन वकालत गरिराख्नु भएको छ नि, अहिले पछिल्लो समय चाहिँ शेरबहादुर देउवाको अभिव्यक्ति, उहाँ नेतृत्वको कङ्ग्रेस संस्थापन, इतर पक्षले आफ्नो भेला मार्फत वा राष्ट्रिय सम्मेलन भन्नुहुन्छ उहाँहरू, त्यसमार्फत जुन कुरा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कुरा पछिल्लो समय तराई मधेसमा जुन खालको स्थिति सिर्जना भयो वा अहिले जे रूपमा अगाडि बढ्न खोजिराखेको छ नि देशकै राजनीति पनि के छ, यो अनुकूल बन्दै गइराखेका हो, प्रतिकूल बन्दै गइराखेका हो वा यो के भइराखेका हो, यसमा चाहिँ कसरी हेरिराख्नु भएको छ? यो कुरा चाहिँ स्वतःस्फूर्त हो वा यसको लागि बाहिरबाट पनि प्रयास भइराखेका हो, कसरी के भइराखेका हो यो बताउनुहोस् त।
हेर्नुहोस्, अहिले हाम्रो मुलुकमा के छ भने विदेशी हस्तक्षेप एकदमै बढेको छ। हेर्नुहोस्, तत्कालीन एमालेको नेतृत्वमै रहेका प्रभावशाली नेताहरूले भन्नु पनि हुन्थ्यो कि अहिले विदेशी चलखेल एकदमै बढ्यो देशमा भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस्, त्यस बेलादेखिको स्वीकारेको हो नि। र अहिले त के छ भने विदेशी हस्तक्षेप झनै बढेको देखियो के। हेर्नुहोस्, किन सरकार एक्सप्रेस वेमा, हाइवेमा ब्रेक नलाउने गाडी चलाएर दौडाइराखेको छु भन्छ सरकारको नेतृत्वकर्ता। हेर्नुहोस्, तर गाडी दौडिराखेको छैन। हेर्नुहोस्, अनुसन्धानका नाममा के छ भने जेनजी विद्रोहमा संलग्नता भएकै कारण आज 11 महिनादेखि ती जेनजी आन्दोलनका योद्धाहरू चाहिँ अझै पनि जेलमा छन् के। हेर्नुहोस्, उहाँहरूलाई अनुसन्धान, उहाँहरूले प्रश्न उठाउनु भयो भने सरकारमा गएकाहरूलाई अनुसन्धान हुन्छ कि हुँदैन? सरकार त गइसक्नुभयो, गृहमन्त्री भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो। हेर्नुहोस्, तर के छ भन्दा उहाँहरूलाई न्याय त गर्न पर्यो नि, त्यो न्याय पनि पाइराखेका छैनन्। हेर्नुहोस्, प्रथम त कुरा। र अहिले के छ भने भदौ 23बाट युनाइट भएर जेनजीहरूले अर्को विद्रोह गर्ने भन्ने तयारी गरिराखेका छन्, घोषणा गरिसकेका छन्। हेर्नुहोस्, र आज पनि हेर्नुहोस् त हाम्रो सप्लाई चेन कति कमजोर छ। हेर्नुहोस् त।
अब विद्रोह के को लागि बाँकी के छ र? सिंहदरबार जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो होइन, भएको राज्यका सङ्घ संस्था कुनैपट्टि पनि खासै त्यस्तो विश्वासयोग्य खालको अहिले सबै जे कुरामा पनि संसद, अदालत, कार्यपालिका, संवैधानिक अङ्ग सबै लथालिङ्ग भत्ताभुङ्ग त्यो खालको पर्सेप्सन कि होइन, प्रश्नहरू उठिराखेको त्यो खालको स्थिति छ।
हो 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 हो
अब के का विरुद्ध विद्रोह, के बाँकी छ र विरुद्ध, त्यस्तो छ नि त कुरा त।
हेर्नुहोस्, देशलाई सुशासन दिनका लागि विद्रोह हुनसक्छ, अझै हुनसक्छ। भ्रष्टाचार रोक्नका लागि अझै विद्रोह हुनसक्छ। किन त्यो बाटोमा सरकार चलेको छैन। हेर्नुहोस्, हामीले जलायौँ के, सर्वोच्च अदालत त्यो आन्दोलनले जलायो। हेर्नुहोस्, र तत्कालीन प्रधान न्यायाधीशले के भन्नुभयो भन्दाखेरि हामीले सायद न्यायमा प्रत्याभूति दिन सकेनौँ कि जनतालाई, त्यो प्रकारको न्याय गऱ्यौँ कि हामीप्रति जनता किन आक्रोशित भए भन्ने कुरा पनि गर्नुभयो। तर आज यो नेतृत्व आएपछि हेर्नुहोस्, सर्वोच्च अदालतमा सबैभन्दा पहिला आक्रमण भयो। हेर्नुहोस्, कार्यवाहक प्रधान न्यायाधीश प्रधान न्यायाधीश हुने भन्ने हाम्रो इतिहास थियो। हेर्नुहोस्, त्यो इतिहासलाई के गरियो, हठात सपना प्रधानजीलाई स्याक गरेर 6 जनाको सिफारिस भएको छ भनेर चौथो नम्बरको मान्छेलाई लिएर आएर प्रधान न्यायाधीश बनाइयो। त्यसमा हामीलाई केही पनि चित्त दुखाइ छैन। यदि मुलुकले न्याय पाउँथ्यो भने, यदि सार्वभौम नेपाली नागरिकले न्याय पाउँथ्यो भने के न्याय प्रणाली सुधारियो? हामीले अपेक्षा गरे अनुसार सुधारिएको छैन नि। त्यसकारण त्यो न्याय प्रणाली सच्याउनका लागि अझै विद्रोह जारी राख्नुपर्छ।
आजको भोलि नै सुध्रिने त होइन होला नि, त्यसले त समय लिन्छ होला।
त
विद्रोह पो आजको भोलि देखिहाल्छ, क्रान्ति आजको भोलि हुन्छ होइन।
सङ्केत त देखिनु पर्यो नि मदन सर, सङ्केत त देखिनु पर्यो नि, सङ्केत पनि देखेको छैन। आज हेर्नुहोस्, धनगढीबाट एउटा मान्छे आउँछ, के छ भने पर्सि 27 गते मेरो पेशी छ भनेर आउँछ। तर 27 गते उसले बिहान गएर त्यहाँ ढोकामा हेर्दा के देखिन्छ भने तपाईँको पेशी स्थगित भयो भनेर। हेर्नुहोस्, न्याय महँगो छ। र वरिष्ठ अधिवक्ताहरूले के भनिराखेका थिए भने न्याय किनबेच हुन्छ भनेर भनिराखेका थिए। र त्यसमा सुधार भयो त? त्यो समीक्षा गर्नुपर्ने बेला भयो कि भएन? त्यसकारण हामी के छ भने काममा हानौँ न, न्यायाधीशले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारी न्यायाधीशलाई स्याक आउट गरौँ न, तर हामीले परम्परा भत्काउने। म फेरि हेर्नुहोस्, म फेरि के अरे सत्तासीन पार्टीकै प्रभावशाली नेता अमरेश नारायण सिंहको म यहाँ सापट लिन चाहन्छु। हेर्नुहोस्, प्रधान न्यायाधीशको कुर्सी भत्काइदिने, प्रधानमन्त्रीको कुर्सी भत्काइदिने, आइजिपीको कुर्सी भत्काइदिने अनि सुधार खोज्ने।
यो पाराले त देश दुर्घटनामा जान्छ भनेर उहाँले किन भन्नुभयो? गम्भीर रूपमा हेर्नुहोस्, उहाँ यो देशको राजनीतिलाई सही ढङ्गबाट विश्लेषण गर्ने मान्छे हो र त्यसैले उहाँले के भन्नुभएको थियो भने हामी परिवर्तन दिन्छौँ र तराईको एउटा छोरो बालेन प्रधानमन्त्री बन्छ, बालेन प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भनेर बोल्या मान्छे हो कि होइन? त्यो ठुलो सेक्रिफाइस हो कि होइन? त्यो जनताको विश्वास बोल्या हो कि होइन? तर त्यहीमा कुठाराघात भयो भन्ने कुरा त अहिलेको अमरेश कुमार सिंहको अभिव्यक्तिले देखिराखेको छ नि। तर यति हुँदाहुँदै पनि हामी निराश छैनौँ। हामी बालेनलाई के भनिराखेका छौँ भने यो देश बनाउनका लागि, सुशासन दिनका लागि एउटा राष्ट्रिय सहमति तयार गर्नुहोस् न, हामी साथ दिन तयार छौँ, बोलाउनुहोस्। एमालेका अध्यक्ष केपी ओलीजीलाई बोलाउनुहोस्, बोलाउनुहोस् शेरबहादुरजीलाई, गगन थापाजीलाई बोलाउनुहोस्। दुईवटा काङ्ग्रेस भइसक्यो अहिले त हेर्नुहोस् होइन, हामीलाई बोलाउनुहोस् र भन्नुहोस् अब मेरो देश बनाउने हुटुटी छ, त्यो सपना बोकेको छु भन्नुहोस्। अभिमन्यु नबन्नुहोस् के, अभिमन्यु बन्यो भने त मैले भनिनँ धर्मयुद्धको बेलामा महाभारतमा त अभिमन्यु मारिएका थिए भने यहाँ त बालेन शाहलाई बाँकी राख्छ र। र के छ भने यो सधैँ सत्ताको लडाइँ नलडौँ क्या हामी, देश कहिले बनाउने हेर्नुहोस् त।
अहिले जस्तो अर्को कुरा संसदमा अहिले जे भइराखेको छ नि, लगातार रासोपाकै सांसदहरूबाट सरकारको आलोचना पनि भइराखेको देखिन्छ, उहाँहरू आफ्नो कुराहरू पनि राखिराख्नु भएको छ। संसदीय समितिमा जसरी त्यहाँ पनि सरकार र सरकार पक्षकै सांसदहरू बिचमा जुन संवाद अथवा आरोप प्रत्यारोप जस्तो पनि होइन, रक्षा प्रतिरक्षा जस्तो जे देखिराखेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो शुभ सङ्केत हो कि के हो यो?
होइन, यो जायज छ हेर्नुहोस्, तर सङ्केत राम्रो देखिया छैन हेर्नुहोस्। हामीले के देखिराखेका छौँ भने पार्टी र सरकारका बिचमा राम्रो समन्वय छैन हेर्नुहोस्। हामीले त दुईटै बहुमत पार्टीलाई दिया हो नि, यो त पार्टी सिस्टम हो नि होइन। अब झन्डै झन्डै बालेन शाहजी त देशभरि घुम्नुभयो होइन, काठमाडौँ महानगरको प्रधानमन्त्री हो बालेन शाह भनेर हामीले सङ्घीय सरकारलाई काउन्टर पनि गऱ्यौँ। हामीलाई के लागेको थियो भने बालेनले देश बनाउँछ, बालेनले सबैसँग सल्लाह गर्छ भन्ने लागेका थियौँ। त्यो काममा चाहिँ ग्याप भयो हेर्नुहोस्। अहिले जनतासँग टाढा भाग्यो हेर्नुहोस्, राजसभाका सांसदहरू भागे, सरकार त अझै बढी भाग्यो के। अहिले कुनै व्यक्तिलाई मर्का पर्यो, अप्ठ्यारो पर्यो हेर्नुहोस्, उसले राज्यसभाको सभापति भेट्न सक्दैन के, प्रधानमन्त्रीको कुरा त पर छाडिदिनुहोस्। अनि लोकतन्त्र जनताका घरमा आयो त, सुशासन जनताको ढोकामा आयो त
यहाँले नि भोट रासोपालाई नै राख्नु भएको थियो अथवा समर्थकको रूपमा राख्नु के थियो?
होइन। हामीले त यो जोडेको, यो के रविजी, बालेन, कुलमानजीहरू जोडिनुपर्छ र अब परिवर्तनलाई संस्थागत गर्नुपर्छ, पुरानो सत्ताले सकेन, पुरानो सत्तालाई फालौँ भनेर त्यो फाल्ने अभियानमा समेत हामी लाग्या हो। त्यस कारण यो गाली त हामीलाई पनि आउँछ नि। त्यस होइन होइन, खुसी र बेखुसी भन्दा पनि हामी आत्या छौँ हेर्नुहोस्, कति कति प्रयोगशाला बनाउने हाम्रो देशलाई हेर्नुहोस्।
अलिक खुसी हुनुहुन्न त्यसो भए त्यति बेलाको आफ्नै प्रयासप्रति?
त्यस कारण हामीले के भनिराखेका छौँ भने बालेन आह्वान गर, अब एक्लै अगाडि नबढ, एक्लै गाडी नचलाऊ, अगाडि खाल्टै खाल्टो छ, खस्छ गाडी, खस्न लागिसक्यो हेर्नुहोस्, एउटा पाङ्रा खसिसक्यो
ठिक छ, त्यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिलेको सरकारकै गतिविधि वा यहाँहरूको जुन अभियान थियो त्यो विषयमा पनि यहाँले कुराकानी राख्नुभयो। संसदको विषयमा यहाँले कुराकानी राख्नु भएको थियो। संसदमा सरकार पक्षीय सांसदबाटै, सत्तारूढ सांसदबाटै सरकारप्रति नै उठिराखेको प्रश्नको सम्बन्धमा अथवा यहाँहरूले जुन पहिला समर्थन गर्नुभयो जति बेला निर्वाचनको बेला थियो वा त्यस पछाडि पनि, तर अहिले त्यो अपेक्षा परिपूर्ति भएन भनेर पनि राखिराख्नु भएको थियो। कृपया।
होइन। हाम्रो यो के भने गुनासो, उहाँहरूले सक्दै सक्नुहुन्न, अब उहाँहरूलाई हटाइहाल्नुपर्छ, उहाँहरूलाई स्याक गर्नुपर्छ भन्ने पक्षमा छैनौँ हामी। युवाहरू हो, जान्नु भएको छैन, तर रियलाइज गर्नु पर्यो नि होइन। सिनियरहरूलाई, विज्ञहरूलाई, विदेशमा रहेका 80 लाख वंशजका नागरिकहरू जो आफैमा एक से एक स्किल छन् क्या, र उहाँहरूलाई सपना बाँड्नु भएको थियो हेर्नुहोस् यो दलले। इभन बालेनले मेयरमा जित्नुभयो नि काठमाडौँ महानगरपालिकाको मेयर, त्यो पनि के छ भने उहाँहरूले घर घरमा टेलिफोन गर्नुभएको थियो, बालेन भनेको परिवर्तन हो, बालेन भनेको सत्य हो, बालेन भनेको इमान्दारिता हो, त्यस कारण बालेनलाई जिताऊ, बालेनले देशको मुहार फेर्छ भन्नुभएको थियो। आज त बालेन त एक्लै भए भनेको छ नि त, यो किन भयो के हेर्नुहोस्। त्यस कारण हामी त्यसको समीक्षा गरेर एउटा राष्ट्रिय सहमति बनाउँ भनिरहेछौँ
भित्र खटपट छ जस्तो लाग्छ अहिले रासोपा भित्रै पनि, बाहिर जे सार्वजनिक छ नि त्यसकै तथ्यमा पनि विश्लेषण गर्दा
होइन। खटपट नहोला अरे, तर समन्वय छैन हेर्नुहोस्, समन्वय छैन।
पार्टी र सरकार बिचको समन्वय अभाव छ।
जस्तो हेर्नुहोस्, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ, गोजीमा पैसा नभएकाले पढ्न पनि पाउनुपर्छ, उपचार पनि पाउनुपर्छ भनेर भन्ने बालेन शाह अहिले पिएम हुनुहुन्छ के। तर हाम्रो इमर्जेन्सीको सेवा पनि निःशुल्क छैन के हेर्नुहोस्। तपाईँ बाटामा जाँदा जाँदै लड्नुहुन्छ र मैले तपाईँलाई बोकेर लिएर गएँ भने मेरो गोजीभरि पैसा हुनुपर्छ।
अनि कहाँ गरिबको लागि सरकार भयो, कहाँ गरिबको लागि लोकतन्त्र आयो, कहाँबाट सुशासन भयो? त्यसको सुरुवात गर्नुहोस् न। त्यसको सुरुवातका लागि हामी अझै पनि तपाईँसँगै आशावादी छौँ। हामीले के अपराध गरिराखेका हो? यो सरकार हाम्रो हो भन्दा हामीले अपराध गरिराखेका हो। हामीले दुईटै बहुमत दियौँ, को को मान्ने हो हामीले हेरेनौँ, हामीले घन्टी चिन्ह मात्रै हेऱ्यौँ, चुपचाप घन्टीमा छाप भन्यौँ। के हामीले गल्ती गरे हो त्यो? त्यसकारण सार्वभौम नागरिक हाम्रो संविधानले के भन्छ हेर्नुहोस्। र हामीले के पनि भनिराखेका थियौँ भने हेर्नुहोस् है, हामीलाई बायस भयो भनेर भनिएला। यो 2072 को जुन संविधान छ नि, यो संविधान राखेर इन्द्रका बाउ चन्द्रै आए पनि काम गर्न सक्दैन, बालेन शाहले काम गर्न सक्दै सक्दैनन्। हामीले बालेन शाहलाई भनेका थियौँ हेर्नु सुरुमै, अभिभावक खोज, यो काङ्ग्रेसको राष्ट्रपति हो हामीले भनेका थियौँ हेर्नुहोस्। किन हामीले देखाएको छौँ नि अगाडिका राष्ट्रपति विद्यादेवी भण्डारी हेर्नुहोस् त, अहिले नेकपा एमालेको सङ्गठित सदस्य लिएर आवेदन गर्नुभयो।
समस्या कहाँ छ र अहिले बालेन सरकारले जुन जुन अध्यादेश ल्याउँछ पारित गरेकै हुनुहुन्छ, विधेयक जुन जान्छ पारित गरेकै हुनुहुन्छ, सरकारलाई चाहिँ यो गर यो नगर भनेर रोक्या देखिँदैन।
होइन, समस्या यसमा पनि छ
अनि कहाँनिर समस्या भयो त?
हो,
राष्ट्रपति वा यो राष्ट्रपति संस्था वा अहिलेको संविधानमा कहाँनिर रोक्या छ बताउनुहोस् त।
होइन हेर्नु, समस्या कहाँनिर छ भने नि, समस्या कहाँनिर छ भन्दा एउटा उहाँहरूको बिचमा समन्वयको कमी छ, एउटा उहाँहरूले के छ भने ब्युरोक्रेसीसँग पनि सल्लाह गर्न सक्नु भएको छैन, ब्युरोक्रेसीलाई हातमा लिन सकिराख्नु भएको छैन। हेर्नुहोस् त ब्युरोक्रेसीको हेर्नुहोस् त, दुई चारजना सचिव, दुई चारजना सहसचिवले एकै दिन एउटै स्पटमा बसेर राजीनामा दिँदैछ के, उसले आशै देखाएको छैन यो सरकारसँग म काम गर्न सक्छु भनेर। उहाँहरूले प्रत्येक नयाँ मान्छेलाई बिचौलिया देख्नुहुन्छ के, उहाँका मन्त्रीहरूले कहाँ काम गर्न सक्नु भएको छ हेर्नुहोस् त। बालेन शाहले उद्योगपतिलाई बोलाएर भेट्न पर्यो, उद्योग वाणिज्य मन्त्री कहाँ हुनुहुन्थ्यो के? हाम्रो प्रश्न यो हो। आज सेयर बजार हेर्नुहोस् त चौपट छ के, आज गरिबले 14.2 केजीको 82 वर्ष 80 वर्षको मान्छेले सिलिन्डर बोकेर हिँडिराखेको छ, अनि तपाईँ सुशासन आयो भन्नुहुन्छ?
मैले भनिराखेँ होइन, तर यहाँहरूले जुन अपेक्षा गरिराख्नु,
होइन होइन, मैले तपाईँलाई भनेको होइन, यो के छ भने मैले सरकारलाई सोधिराखेको छु। सरकार त सुशासनको रटानमा छ नि, होइन? एक्सप्रेस हाइवेमा गाडी दौडाइरहेको छु भनेर भनिराखेका छन् नि पिएम बालेनले। र हामीलाई दुःख कहाँ लागिराखेको छ भने हेर्नुहोस्, पिएम बालेन अभिमन्यु भन्दाखेरि बालेनलाई के पर्छ हामीलाई थाहा छैन, तर देशले धेरै ठुलो मूल्य चुकाउँछ त्यसका लागि।
यहाँले अगाडि जुन राख्नु भएको थियो नि, अहिलेको संविधान जारी रहेसम्म चाहिँ जोसुकै आए पनि यो व्यवस्था भनौँ न, व्यवस्था प्रणाली जे छ यो रहने बेलासम्म चाहिँ व्यक्तिको परिवर्तन, पात्रको परिवर्तनले मात्रै समस्याको समाधान गर्दैन भनेर जुन बताएन, व्यवस्थाको चाहिँ कहाँनिर परिवर्तन अथवा अहिले रोकावट कि जुन यहाँहरूले कुनै यो एउटा भावनात्मक रूपमा मात्रै होइन कि तथ्यपरक रूपमा चाहिँ यसले यसो यसो तरिकाले रोक्या छ, यो हटायो भने चाहिँ यसरी अगाडि बढ्छ देश भनेर कहाँनिर कस्तो छ बताउनुहोस् त।
हो, यो सब हेर्नुहोस्, होइन, तथ्य अघि नै मैले हेरेँ। हेर्नुहोस्, यो सङ्घीयता धान्नका लागि, यो आयातित सङ्घीयता धान्नका लागि ऋणमाथि ऋण। हेर्नुहोस्, हाम्रो रेभेन्यू कति छ? 10-11 खर्ब होइन, त्यसलाई 50 खर्बमा पुर्याउनु पर्छ हामीले बराबरीमा ल्याउनका लागि। कहाँ छ हाम्रो स्रोत? अनि शिक्षामा कर लगाइदिने, स्वास्थ्यमा कर लगाइदिने, तपाईँको आफ्नो उत्पादन बिजुलीमा कर लगाइदिने, लाज लाग्दैन भन्नुहोस् त?
सङ्घीयता कति भार थप्या छ र सङ्घीयताले?
3 तहको सरकार किन चाहियो? 2 तहको सरकार राखे भएन? आज हेर्नुहोस् त प्रदेश सरकारको हालत लथालिङ्ग हेर्नुहोस्, संसदीय दलका राप्रपाका नेताले समर्थन गरिदिए, यहाँ पार्टी कार्यालयले के भन्छ भन्दा उसलाई हामीले निलम्बन गऱ्यौँ भनेर भनिराखेको छ। हेर्नुहोस् त तमासा, हेर्नुहोस्
त्यो त सङ्घीयताको मर्म अनुकूल भएन भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न के पनि छ भने सङ्घीयता आइसकेपछि जस्तो पालिकाहरूको अहिले जुन सङ्ख्या छ नि, त्यही पालिकाहरूमा पहिला सङ्घीयता आउनुभन्दा अगाडिको जो गाविसहरू थिए, त्यति बेलाको वडा अध्यक्षहरू थिए अथवा गाविसको त्यति बेला अध्यक्ष, नगरपालिकाको अध्यक्ष, त्यो र आजको दिनमा चाहिँ जुन स्थानीय तहको सङ्ख्या छ, त्यति बेलाको विकास क्षेत्र अहिलेको प्रदेशको, यो हेर्दाखेरि चाहिँ त्यो पहिलाको र अहिलेकोमा चाहिँ यदि त्यसको कस्ट वाइज हेऱ्यो भने पनि तुलनात्मक रूपमा त बरु घट्यो भन्ने त्यो तर्क पनि कता कता सुनिन्छ कि
हेर्नुहोस्, म यहाँलाई अरू केही होइन, अरू केही पनि होइन।
एउटा जनप्रतिनिधिको सङ्ख्या।
हेर्नुहोस्, म जनप्रतिनिधिको सङ्ख्यामा पनि जान्न, विकासका कुरामा पनि म अरू कुरो गर्दिनँ। विकास भएकै छ कि रोल्पाको कुन गाउँको अस्ति गाउँपालिकाको एउटा बिल्डिङ देखाइराखेको थिएँ। हेर्नुहोस्, कतिवटा बिल्डिङ भने कि गाउँपालिकाको नाममा, त्यसले गाउँको विकास गर्छ, तर रोल्पाको मान्छेले सिटामोल खान पाएको छैन। त्यो हामीले खोजेको त्यो विकास हो। आज हाम्रो मन्त्री हेर्नुहोस् त, अस्ति एउटा भ्रमणमा जानुभयो, सायद सुर्खेत दैलेख कता जाँदै जानुभएको थियो। हेर्नुहोस् उहाँलाई के गरियो, एयरलिफ्ट लगाएर हेर्नुहोस् त हेलिकप्टरमा उडाएर लिएर आउनु पर्यो। अब त्यहाँका जनतालाई सधैँ सरकारले उडाएर लिएर आएको छ, मन्त्रीलाई उपचार चाहिन्छ, त्यहाँका जनतालाई उपचार चाहिँदैन। अनि हामी देशमा फेरि समृद्धि र विकासका कुरा गर्ने, अनि फेरि म रविजीलाई सम्झन्छु, हेर्नुहोस्, आमा बालेनले देश बनाउँछ। अब बालेनले एक्लै देश बनाउँदैन रविजी, हेर्नुहोस्, हामी सबै मिलौँ, राष्ट्रिय सहमति बनाउनुहोस्। र हेर्नुहोस्, दुर्गा प्रसाईको घरमा छापा हानेर पनि देश बन्नेवाला छैन।
विकल्प चाहिँ के जस्तो यो मन्त्रीकै कुरामा यहाँले
दुर्गा प्रसाईलाई त्यस बेलाको तत्कालीन रवि नबनाउनका लागि म सत्तारूढ दलका सभापति रविजीलाई पनि आग्रह गर्छु, म बालेनजीलाई पनि आग्रह गर्छु, सुदन भाइलाई पनि म आग्रह गर्छु के उहाँ लडखडाउँदै लडखडाउँदै गएको होइन, आन्दोलनमा म पानी बाँड्न गएको थिएँ भनेर त्यो रिपोर्टर्स क्लबमा गएर रोएर बोल्या होइन उहाँ। आज त्यो रिपोर्टर्स क्लब पनि उहाँहरूले बन्द गर्नुभएको छ। हेर्नुहोस्, एउटा समाचार लेखेकै भरमा किशोर श्रेष्ठलाई पनि बन्द गरिदिनु भएको छ। यसरी लोकतन्त्र चल्दैन के, थर्काएर लोकतन्त्र चल्दैन। हेर्नुहोस्, आलिङ्गनले मात्रै लोकतन्त्र चल्छ के? जनताको घरमा जानु पर्यो सुशासन। हेर्नुहोस्, जनताले विश्वास गर्नु पर्यो सरकारलाई। जनताले हिजो जसरी बालेन भनेको थियो, जसरी रवि भनेको थियो, उहाँहरू के गर्नुभयो चुनावका बेलामा? गाडीमाथि चढेर नाच्या मात्रै होइन, तर त्यो नाच्दा पनि के छ भने यो दुईटा पात्र अमर पात्र हुन्, कृष्ण र अर्जुन हुन्। यिनीहरूलाई के छ भने लड्न दिउँ, यिनीहरूलाई जिताउँ भनेर हामीले जिताएको होइन। त्यस कारण हाम्रो विश्वासमाथि धोका गर्ने छुट रासोपालाई पनि छैन, यो बालेन सरकारलाई पनि छैन। हामी छोड्दैनौँ। हेर्नुहोस्,
अब यहाँको तर्क अथवा जसरी बताइराख्नु भएको छ यो हेर्दाखेरि त अहिले कङ्ग्रेस, एमाले, नेकपा र त्यहाँको नेतृत्वले जसरी सरकारमाथि आक्रमण गरिराखेको छ, तपाईँ पनि बिस्तारै तपाईँको समूह, तपाईँको अभियान त्यतातर्फ हो कि त्यसरी अगाडि बढिराखेको हो कि के हो? यो सङ्गठित रूपमै हो कि सरकार एउटा भयो, सम्पूर्ण विपक्षीहरू एकाता?
होइन तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, मैले त बालेनलाई भनिराखेको छु नि, बोलाउनुहोस् न केपी ओलीलाई, होइन? उहाँका कार्यकर्ताले बा भनेकै हो, होइन? तपाईँले केपी ओलीजी भने पनि भयो, बुवा भने पनि भयो, बोलाउनुहोस्। शेरबहादुर देउवाजीलाई पनि बोलाउनुहोस्। हिजो त जे भयो भयो, आन्दोलनमा हुन्छ त्यो कुरा, होइन? र अब के भन्नुहोस् भने तिता मिठा जे भएको ल बिर्सौँ, अब देश बनाऊ भनेर भन्नुहोस् न त। त्यो भन्ने आँट त बालेनले गर्नुपर्छ त। बालेन त अभिभावक हो त। प्रचण्डलाई पनि बोलाउनुहोस्। प्रचण्डको महान जनयुद्ध हेर्नुहोस्, म अलिकति यहाँ टिप्पणी गर्नै पर्छ मैले। हेर्नुहोस्, आज 50औँ वर्ष देशको विकास अवरुद्ध भयो, के भयो? केही दर्जन माओवादीका नेताहरू अरबपति भए, के त्यसैका लागि महान जनयुद्ध भएको थियो? आज महान जनयुद्धमा लडेका योद्धाहरू त कतारमा साबेल र बेल्चा हान्दैछन् नि। त्यसकारण मैले नागरिकको कुरा गरिराखेको छु के, मैले सार्वभौम नागरिकको कुरा गरिराखेको छु, मैले वंशजका नागरिकहरूको कुरा गरिराखेको छु। यदि त्यो पुस्तालाई हामीले यहाँ ढोका बन्द गरिदियौँ भने यो देशको विकासै हुन सक्दैन। त्यसकारण हो क्या हामी लाग्या। हामीले यति बोलिराख्दा यहाँले नै भन्नुभयो काङ्ग्रेस एमाले विरोध गरिराखेका छन्, तपाईँ पनि विरोधीको रूपमा थपिया हो। होइन, म विरोधी होइन, म रविजीको ढोकामा उभिन तयार छु, म बालेनको ढोकामा उभिन तयार छु, तर देश बन्नु पर्यो। देशमाथि गद्दारी भयो भने बालेन र रवि भन्ने मान्यतामा हामी छाड्नेवाला छैनौँ। हेर्नुहोस्, हामी छाड्दैनौँ, नेपाली जनताले छाड्नेवाला छैन। किन भन्दा उहाँहरूले के छ, जेनजी विद्रोह जुन छ नि, त्यो महान जेनजी विद्रोहलाई म आज पनि सलाम गर्छु। हेर्नुहोस्, त्यो जेनजी विद्रोहको दुईवटा माग थियो। हेर्नुहोस्, सामाजिक सञ्जाल खोलिदियो एउटा भन्ने थियो, अर्को दुईवटा थियो सुशासन र भ्रष्टाचारलाई रोक भन्ने थियो। हामीले सुशासन दिन सकेका छौँ, हामीले भ्रष्टाचारलाई रोक्ने काम गरेका छौँ। हेर्नुहोस् त, हामीले के गरेका छौँ भन्दाखेरि अहिले अनुसन्धान निकायलाई दबाब दिएका छौँ, थुन भनेका छौँ, अख्तियारको प्रमुखलाई लगेर 7 घन्टा थुनियो भन्ने कुरा सत्तारूढ पार्टीकै नेताहरूले कुरा गरिराख्नु भएको छ। अब थुनेर हुन्छ, विश्वासमा लिनु परेन, विश्वासमा लिनुहोस्, प्रमाण जुटाउनुहोस् अनि भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् भनेर भन्नुहोस् न। प्रधानमन्त्री त्यो लिड गर्नै पर्छ, त्यो ठिक छ। प्रधानमन्त्रीले सर्वोच्चमा पनि लिड गर्नुभयो, सपनाजीलाई हटाउनु भयो, भत्काउनु भयो त्यो। तर हामीले हाम्रो अपेक्षा के हो भने जनताले चाहेको न्याय अदालतले सम्पादन गर्न सकिराखेको छ त? हामीले न्यायालयको संरचना कस्तो बनाएका छौँ? एउटा एमालेको कार्यकर्ता नभइकन त्यहाँ न्यायाधीश भएको छैन, एउटा माओवादीको कार्यकर्ता नभइकन त्यहाँ न्यायाधीश भएको छैन, एउटा माओवादीको कार्यकर्ता नभइकन त्यहाँ न्यायाधीश भएको छैन। त्यसलाई कसरी आमूल परिवर्तन गर्ने, त्यो दिशामा सरकार जानु पऱ्यो कि परेन?
यहाँहरू चाहिँ विरोध मात्रै गरिराख्नु भएको छ कि विकल्प पनि दिइराख्नु भएको छ?
होइन, मैले त विकल्प दिइराखेको छु।
के के गर्नु पर्यो त?
हामी भोलिन्टियर रूपमा हेर्नुहोस्, होइन, त्यसका लागि मैले भने नि, न्यायालयभित्र भ्रष्टाचार रोक्ने हो भने भ्रष्टाचारी न्यायाधीशलाई स्याक गर्नुहोस्, हान्नुहोस्, त्यहाँनिर हान्नुहोस्।
अनि के के गर्नु पर्यो त? न्यायालयको मात्रै होइन, यहाँले अगाडिदेखि राख्नुभयो नि देशभित्रै बस्ने वातावरणको लागि, त्यसको लागि त देशभित्रै रोजगारी सिर्जना हुनु पर्यो, त्यसको लागि लगानी भित्रिनु पर्यो होइन, उद्योग धन्दाहरू स्थापना हुनुपर्ने होला।
हो, लगानी हेर्नुहोस्, हो,
त्यसको लागि चाहिँ जस्तै देशभित्रैबाट अहिले त देशभित्रकै पुँजी परिचालन हुन सकिराखेको छैन नि त, समस्या त त्यहाँनिर छ। मानिसहरूमा विश्वासको कमी छ, सबले एक्लै अर्कोलाई गाली गर्ने होइन, सामाजिक विश्वास चाहिँ निरन्तर त्यो घट्दो क्रममा छ, त्यसलाई वृद्धि गर्नको लागि, संस्थाप्रतिको विश्वास बढाउनको लागि प्रत्येक पेसा व्यवसायमा रहेको मान्छेले एकले अर्कोलाई गाली गर्ने अहिले त त्यही चलिराखेको छ।
होइन, हो त हो, यो परिचालन किन हुन सकेन भन्दा हामीसँग त्यो हो हो
जुनसुकै पेसा व्यवसायमा भए पनि नेतादेखि सबले एकले अर्कोलाई गाली गर्ने त्यही त छ अहिले।
होइन, त्यो होइन,
भनिसकेपछि अरू यो यसबाट चाहिँ हामी त्यो विश्वास निर्माणतर्फ कसरी अगाडि बढ्छौँ त?
हो त त्यही त हो नि लेसन। हेर्नुहोस्, हाम्रो सच्चा अभिभावक भनेको त मैले फेरि पनि भने नि श्री 5 ज्ञानेन्द्र, उहाँले के भनिबक्सेको थियो? चुनाव गर्नुभन्दा अगाडि एउटा राष्ट्रिय सहमति बनाऊ। हेर्नुहोस् त, चुनाव त लड्नुभयो केपी ओलीजीले, झन्डै जमानत जब्त भएन। हेर्नुहोस्, बालेनले एउटा टुरिस्ट उम्मेदवारले हेर्नुहोस् झापामा गएर उहाँलाई हराइदियो। हेर्नुहोस्, एउटा उहाँलाई मात्रै होइन, दसौँवटा पार्टीका त्यस बेलाका तत्कालीन पार्टीका नेताहरूलाई एउटै पार्टीको कार्यकर्ताले हराएको छ। जनताले त परिवर्तनलाई संस्थागत गर, विकास गर भनेर उहाँहरूलाई जिताएको हो नि। अब उहाँहरूले के छ भने चुनाव पनि लड्नुभयो, अनि यहाँ के छ भने फेरि पानी धमिलो पार्ने काम गरिराख्नु भएको छ, नक्कली चुनाव भयो भनिदिनु भयो। हेर्नुहोस्, अब त्यस्तो पनि भन्न हुन्छ, साथ दिनुहोस् न बालेनलाई 5 वर्ष, फेरि केपी ओलीजी राम्रो मान्छे हो त फेरि आउनुहुन्छ त जितेर। बालेनले छोडिदिनु होला, चुनाव क्षेत्र नै छोडिदिनु होला। राजनीति भनेको के छ भने एकले अर्कालाई सिद्ध्याएर मात्रै हुन्छ र। त्यस कारण हामी चाहिँ के छ भने राष्ट्रिय सहमति गरौँ भनिराखेका छौँ नि, सबैलाई अँगालौँ देश विकासका लागि। बालेनजीलाई के भनिराखेका छौँ भने जस्तो हेर्नुहोस्, अहिले हाइड्रोमा लगानी गर्नका लागि तपाईँ वंशजको नागरिकताको कन्टिन्युसन गर्नुहोस्। हाइड्रो हेर्नुहोस्, कतिवटा हाइड्रो चलाउने के ती विदेशमा रहेका गैर आवासीय हाम्रा नेपालीले हाइड्रोको जिम्मा दिनुहोस्। ल,
यो पनि सपना जस्तो मात्रै होला।
सपना होइन, यो हामी गर्न सक्छौँ।
दोहोरो नागरिकता भन्दा पनि त्यहाँ चाहिँ नाफाको होइन, लगानीको लागि त नाफा सुनिश्चित नभइकन कोही पनि लगानी चाहे स्वदेशको होस् चाहे विदेशको आउँछ जस्तो लाग्दैन कि
हाइड्रोको त साँच्चै भने नेपाली जनताले लगानी गर्छ, तपाईँ आश्वस्त पार्नुहोस् न। होइन, त्यो त आफ्नो सरकारले विश्वास दिलाएपछि त हामी विश्वास गर्छौँ नि।
होइन। कथा कविता देशभक्ति एउटा छ, त्यसबाट पनि त्यो फरक पाटो भयो।
अब अहिले त हेर्नुहोस् त, ऋणमाथि ऋण ल्याएको छ, अनि के गरेको छ भन्दा ऊ त्यो प्रदेश सरकार धान्या छ, अनि ऊ उहाँ गएको छ, सिटामोल जनताले खान पाएको छैन, हेलिकप्टर चढेर आएको छ।
तर
हेर्नुहोस्, होइन, यसैका लागि यसैको निरन्तरता हो। अनि हेर्नुहोस् त, 2, 4, 5वटा स्वकीय सचिव राखेको छ। हेर्नुहोस्, मान्यले फोन नउठाउने। अब अस्तिसम्म त त्यहाँ ऊ अच्युतम होइन, डाक्टर अच्युतम ढोक्दै हुनुहुन्थ्यो त भुइँमा, मलाई मत देऊ भनेर। अब उहाँले फोन नउठाउने, उहाँको स्वकीय सचिवले फोन उठाउने। तर यी प्रश्नहरूले के छ भने तपाईँ जनतामा गइराख्नु भएको छैन, जनतालाई अँगालिराख्नु भएको छैन, लोकतन्त्रको परिभाषामा तपाईँ चलिराख्नु भएको छैन। लोकतन्त्रको परिभाषामा के छ भने नागरिक सार्वभौम, त्यो परिभाषामा चलौँ भनेर भनिराखेका हो। हामीले विरोध भनेको के छ भने हामीले यो अवेर गराएको आग्रह हो क्या, राम्रो काम गर भनिराखेको।
अब बुदागत रूपमा अन्तिममा यहाँको आग्रह चाहिँ के छ, के के गर्नुपर्छ?
हेर्नुहोस्, एउटा काम भनेको के छ भने हामीले यसैका लागि हेर्नुहोस् है, 80 लाख जुन विदेशमा रहेका वंशजका नागरिक छन् उहाँहरूलाई नेपाल ल्याउनका लागि सरकारलाई दबाब दिन, यो राजसभालाई दबाब दिन, सबै दलहरूलाई दबाब दिनका लागि हामीले भाद्र 18 र 19 गते माइती घरमा एउटा भेला गर्दैछौँ।
यो सम्बन्धमा त रासोपा सभापति रवि लामिछानेले धेरै अगाडि भनिसक्नु भएको छैन होइन? अहिले के नेपालको आउनको लागि त रोकेको छैन, टिकट काट्ने आउने, उहाँले त त्यही भन्नुभयो जस्तो लाग्छ मलाई।
त टिकट काट्ने आउने त तपाईँ होइन, तपाईँ कुन हैसियतमा आउने?
अनि उहाँको शब्द चाहिँ त्यस्तो थियो नि होइन?
उहाँले त भन्नुभएको थियो फ्री टिकट फ्री भिसा पनि भन्नुभएको थियो उहाँले, होइन? तर आज हेर्नुहोस् त, जसले अमेरिकन पासपोर्ट लिइसकेको छ नि, उसले त आएर त्यहाँ त अर्को लाइनमा लाग्नुपर्छ, तेस्रो दर्जाको नागरिक जस्तो भएर आउँछ। हेर्नुहोस्, अनि यहाँको वंशजको नागरिकता त्यागेर उसले एउटा एनआरएनए कार्ड पाउँछ। अनि त्यो लगानी कसरी आउँछ हेर्नुहोस् त, लगानी त भ्यालिड वेमा आउनु पऱ्यो नि। ऊ उहाँको पनि नागरिक रह्यो, यहाँको पनि नागरिक रह्यो भने उसले आफ्नो आर्जन गरेको चिज भ्यालिड वेमा ल्याउन सक्छ के। विश्वका 110वटा विकसित राष्ट्रहरूमा ड्युअल सिटिजनसिप छन् के, त्यो अध्ययन गर्नका लागि म भन्छु। त्यति मात्रै होइन, हेर्नुहोस् मित्र राष्ट्र भारतमा हेर्नुहोस् त
आर्थिक अधिकार त अहिले पनि यो जुन एनआरएन नागरिकताको यहाँले कुराकानी गरिराख्नु भयो त्यो अन्तर्गत पनि त आर्थिक अधिकार त उसले पनि उपभोग गर्न पाउँछ नि होइन? सम्पत्ति किन्ने खरिद गर्ने।
पाउँछ। वंशजको नागरिकता त्यागेपछि, वंशजको नागरिकता त्यागेपछि तपाईँलाई देश किन चाहियो? किन चाहियो देश? मेरो देश भन्नका लागि त त्यो वंशजका नागरिकताले निरन्तरता पाउनु पर्यो नि। त्यसै कारण मैले के भनिराखेको छु भने 18 र 19 गते त्यो हाम्रो शान्तिपूर्ण हो, हामी एउटा फुल पनि भाँच्दैनौँ, एउटा पात पनि झर्न दिन्नौँ। हाम्रो शान्ति सुरक्षाको ग्यारेन्टी राज्यले दिनुपर्छ। हामीले सिडिओ कार्यालयमा गएर यो निवेदन गरिसकेका छौँ र हामी विदेशमा सन्तान रहने सबै अभिभावकहरूलाई हामी तपाईँको यो लोकप्रिय मिडिया मार्फत आह्वान गर्छौँ र सरकारलाई हामी के आग्रह गर्छौँ भने सरकारसँग अझै पनि बुद्धि छ भने संसद चलिराखेको छ त, संसद चलिराखेको छ, ल्याउनुहोस्, टेबल गर्नुहोस् न। वंशजको नागरिकता निरन्तरता दिनका लागि अध्यादेश टेबल गर्नुहोस्, पास गराउनुहोस् त 3 दिनमा। हामी 18 19 गते हामी भेलै गर्दैनौँ। हामी के छ भने विजय जुलुस बनाउँछौँ, हामी सरकारलाई धन्यवाद दिन्छौँ र हामी देशको समृद्धि र विकासमा हामी जोडिन्छौँ। हामी जोडिएनौँ भने अनि हामीलाई प्रश्न गर्नुहोस् न। हामी त्यो आग्रह गरिराखेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।